दर्शक नमस्कार। आजको यो पहिलो लाइभ लिएर म तपाईँहरू अगाडि उपस्थित भएको छु। विशेष गरी यो बाक्लो भिड देख्नुहुँदैछ दार्जिलिङ बाटा अगाडिबाट यो लाइभ तपाईँहरू अगाडि राखेँ। अनि विशेष किन राखेँ भन्दाखेरि मैले क्याप्सनमा पनि राखिसकेको छु, तपाईँलाई म रोल गरेर देखाउन चाहन्छु। यति बेला यो दृश्य भने दार्जिलिङमा केही हप्तादेखि सुरु भएको यो गोर्खे हाट यानि गुन्द्री बजारको दृश्य हामीले राख्न सकिरहेका थिएनौँ र आज आएर हामीले यो प्रत्यक्ष लाइभ नै तपाईँहरू अगाडि पस्किएका छौँ। अलिकति म दृश्य देखाउन चाहेँ। विभिन्न प्रकारले आफ्नो वेशभूषामा यसरी हाम्रो चेलीबेटीहरूले यो गोर्खे हाट सुरु गरेको छ। तपाईँहरूलाई जानकारी गराउँ। हाम्रो लुवाइखुवाइ होइन, खानपिन अनि हाम्रो आफ्नोपनलाई माया गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। तर पनि अब कतिवटा आफ्नो व्यस्तताले हामीले यो गुन्द्री बजारको दृश्य राख्न सकेको थिएनौँ। म जुम गरेर पनि देखाउन चाहेँ, स्पष्ट देख्न सक्नुहुन्छ। यति बेला बाटा उकालोमा हामी उभिएका छौँ। अनि आज बिहिबार भए तापनि सधैँ अन्य दोकानपाटहरू बन्द हुने गर्थ्यो, तर आज चाहिँ अन्य दोकानहरूलाई पनि खोलिएको छ। तपाईँले यहाँबाट पनि म देखाउन सक्छु। सँगै यहाँनिर ती दोकानहरूमा भन्दा भिड यो गोर्खे हाटमा तपाईँले बाक्लो देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको दोकानदार साहुहरूले पनि आफ्नो वेशभूषामा यसरी विभिन्न प्रकारको खानपान होइन, फलफुल यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। ग्राहकहरूको पनि बाक्लो भिड रहेको छ, देख्न सक्नुहुन्छ। मौसम
40 रुपियाँ दिइहाल ल भाइ।
तपाईँहरूको व्यवसाय कस्तो चल्दैछ अहिले?
अहिले राम्रै चल्दैछ।
राम्रै छ। कति बजीदेखि थाप्नु भएको?
हामीले 8 बजीदेखि।
8 बजीदेखि है।
हजुर
लगभग तपाईँ सुरुदेखि नै हुनुहुन्छ यहाँनिर, स्टार्टिङदेखि?
हजुर, हामी सुरु, हामी सिटोङबाट।
कहाँबाट हुनुहुन्छ तपाईँ? सिटोङबाट नि? यो सामानहरू तपाईँहरू कहाँबाट लिनुहुन्छ?
हामी यो सिटोङबाट यता कता कताबाट यसो बटुलेर ल्याउँछौँ क्या त, लाभा यता सुबर समदारहरू बटुलेर अरूले ल्याइदिन्छ।
बेलुकी कति बजीसम्म लगाउनुहुन्छ तपाईँहरूले?
बेलुका हामी कति 4 बजीसम्म।
4 बजीसम्म।
हजुर
यो अहिलेको जुन प्रकारले गोर्खा हाट लागेको छ, यो जुन प्रकार सुरु गरियो, के लाग्छ? राम्रो हो तपाईँहरूको लागि के लाग्छ?
हजुर, एकदम राम्रो छ। अहिले हामीलाई यो गोर्खे हाटले गर्दाखेरि धेरै अब हामी बेकारीहरू चाहिँ अलिकति यसो बस्तीको मान्छेहरूले यसो बेच्नु पाउँदैछौँ र चाहिँ खुसी छौँ।
केही गरी खाने मौका पाउनु भयो।
हजुर, केही गरी खाने एउटा बाटो व्यापारहरू सिक्नु पायौँ।
बिहिबार त लाग्छ, तर अन्य दिनहरूमा चाहिँ के गर्नुहुन्छ तपाईँले यो सामानलाई?
हजुर, यो सामानलाई हामी अन्य दिनलाई नि यो खरसाङतिर गोर्खे हाटहरू बन्ने भएको छ, त्यहाँतिर जान्छौँ। त्यहाँ सुनौलामा पनि भएको छ त्यता।
तपाईँको नाम?
मेरो आशिष राई।
आशिष। Thank you. र दोकानदारहरूको भनाइअनुसार एकदमै राम्रो छ। जुन प्रकारले गोर्खा हाट दार्जिलिङमा सुरु गरियो, त्यो गोर्खे हाटले एकदमै राम्रो भएको र केही गरी खाने मौका दिएको भन्ने भनाइ छ। दृश्य देखाउँदै उभो लान्छु। हौ भाइ, ए अलिकति हो त्यो अघि तिमीहरूको काकाहरूले मन दुखाउँदै थियो कि अलिकति भिजुअल गरिदिइरहेको हौ। ल अफिस मुनि नै छु, पपुलर फार्मेसी आइपुगेँ। ल ल। यसरी बाक्लो भिड देख्न सक्नुहुन्छ। जुन प्रकारले बजारमा छ, बजारभन्दा बाक्लो भिड। यो तपाईँको ह्यान्डमेड हो? यो
हजुर, सबै ह्यान्डमेड हो हाम्रो।
ह्यान्डमेड है। कतिको यो के हो? यो के हो?
यो न्युटेलाको, न्युटेला बदाम दुई मिक्स छ हो, यसमा आफ्नो आफ्नो सबै।
यो मेथी।
हजुर, मेथीको छ, कोही करेलाको पनि छ, यो बीको हो।
कस्तो जाँदैछ त अहिले तपाईँहरूको व्यापार कस्तो हुँदैछ?
हजुर, अहिले ठिकैको हुँदैछ भनौँ आज।
राम्रै चल्दैछ है। यो जुन प्रकारले गोर्खे हाट सुरु गरियो नि, अहिले विभिन्न ठाउँमा नै गरिएको छ, के लाग्छ तपाईँहरूको लागि राम्रो भयो जस्तो लाग्छ?
हजुर, हाम्रो लागि चाहिँ राम्रो जस्तो लाग्यो, किनभने अब गाउँघरमा कतिजना हुन्छ होइन, उहाँहरूको लागि पनि धेरै सुविस्ता भयो। अब उहाँहरूकोबाट हामीले यस्तो उठाएर सागसब्जीहरू पनि बिक्री गर्दैछौँ, उहाँहरूलाई पनि एउटा स्वनिर्भर बनाउने चाहिँ हामीले चाहिँ मौका पायौँ, आफूहरू पनि एउटा स्वनिर्भर हुन पायौँ है। र उहाँहरूलाई पनि अब धेरै नै हामीले हेल्प गर्नु सक्यौँ यस्तो पाराले सब्जीहरू उठाएर लिएर एक दुई पैसा उहाँहरूलाई पनि हुन्छ।
उहाँहरूलाई पनि भयो, तपाईँहरूलाई पनि भयो।
हजुर, उहाँहरूलाई पनि भयो, हामीलाई पनि भयो।
तपाईँहरू चाहिँ कहाँदेखि हुनुहुन्छ?
हामी सोमबाट।
सोमबाट हुनुहुन्छ।
हजुर, हामी सोमबाट।
अच्छा, यो प्रायः प्रायः चाहिँ कहाँदेखि चाहिँ ल्याउनुहुन्छ तपाईँले? सोमैबाट त होइन होला?
यो चाहिँ सबै हाम्रो ह्यान्डमेड हो, अचारहरू चाहिँ आफै बनाएको।
आफै बनाउनुहुन्छ?
हजुर, हामीले सबै यो ह्यान्डमेड हो।
ओ
यो न्युटेलाको करेला, यो फिलिङ्गेहरूको, यो मुलाको जति पनि छ नि चटनीहरू सबै हामीले चाहिँ ह्यान्डमेड बनाएको।
ए
अनि साथै यो यहाँनिर छ यो सिस्नु।
ए यो सिस्नुहरू त आफै खोज्नुहुन्छ?
हजुर, सिस्नु आफै। हजुर, यो खोज्नु लगाएर चाहिँ हामीले हजुर खोज्नुको पनि दिनु पऱ्यो हामीले।
यो खोज्नुको पनि दिनु पर्यो।
त्यही हो, गाउँले केटाहरूलाई अलिकति।
गाउँले केटा एक दुई पैसा हो सबैलाई, राम्रो विचार।
हजुर हजुर,
अनि तपाईँको नाम?
मेरो सुमन राई।
सुमन। के भन्नुभयो?
हजुर, सुमन राई।
सुमन।
हजुर।
तपाईँको?
मेरो पार्वती राई मगर।
पार्वती।
हजुर।
तपाईँको नाम बताइदिनुहोस् न।
सुषमा लामा।
सुषमा लामा। तपाईँले दर्शकबिन यहाँ देख्नुहुन्छ, मैले प्रत्यक्ष लाइभ जस्ता त अनि कतिपय हाम्रो यहाँ चिर परिचित भनौँ यहाँ दोकानदार साथै अर्गनाइजिङ टिमका यसो गर्नुपर्छ त भन्ने हुँदाखेरि हाम्रो सोच नै थियो आज केही त गरेर देखाइदिने। यो लोकल बजार जो छ, लोकल बजारको यो व्यापार व्यवसाय के कस्तो छ त्यो देखाइदिने त आज हामीले सोचेको नै थियौँ। अनि हामीले भनेको थियौँ हामी केही क्षणमा आउँछौँ र आज चाहिँ हामी देखाउँछौँ, किनभने अहिलेको यसभन्दा अघिको 2 सप्ताह हामीले देखाउन सकिरहेका थिएनौँ अनि आज हामीले ल देखाउनुपर्छ भनेर देखाइरहेको छौँ। अनि देश विदेश कहीँबाट यदि हेर्नुहुँदैछ भने यो जुन प्रकारले गोर्खे हाट लागेको छ, राम्रो नराम्रो के छ तपाईँको क्रिया प्रतिक्रिया कहाँबाट हेर्नुहुँदैछ कमेन्ट्स राखिदिनु होला। सकेसम्म राम्रो उचित लाग्छ भने तपाईँले सेयर पनि गरिदिनु होला, आफ्नो पनलाई बढावा दिनु होला भनेर हामी भन्न चाहन्छौँ। अनि सिधै उकालो जाउँ। गाउँलेहरूको व्यापार कस्तो छ हौ?
एकदम।
के के ल्याउनु भएको छ?
मुला, इस्कुस, रुख टमाटर, धनियाँ।
इस्कुस, टमाटर। कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले त? तल त गाउँतिर त हुँदैन।
माने भन्ज्याङ।
हजुर, माने भन्ज्याङ है।
माने भन्ज्याङ।
कति बजी आउनुभएको तपाईँहरू चाहिँ?
म 8 बजी।
8 बजी। बेलुका कति बजीसम्म बस्नुहुन्छ?
अब 4:30।
सकिन्छ। 4:30। सकेर मात्रै जाने? गाडी पाउँछ?
अब पाएन भने जसरी पनि जाने।
नरेन जिल्ला। हुन्छ, ल राम्रो व्यवसाय व्यापार गर्नुहोस् है।
आशीर्वाद।
ल यसरी नै गाउँलेहरू पनि देखियो यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ धेरै राम्रो प्रकारले यहाँनिर सजाएका छ भनौँ। हुन त यहाँनिर बिहिबार अन्य दोकानपाट लाग्थ्यो, उहाँहरूले पनि आफ्नो दोकानलाई बिहिबार एक दिनको निम्ति बन्द गरेर आफ्नो दाजुभाइ अथवा आफ्नो मानिसहरूले पनि केही गरोस् भन्ने हिसाबले उहाँहरूले आजको एक दिन चाहिँ उहाँहरूले छोडिदिनु भएको छ। कति ठुलो मन, कति उहाँहरूको बडपन भनौँ।
कतिवटा भयो गर्नु नि त।
अनि हेर्छु ल, गर्नु त कतिवटा छ,
कतिवटा लग्यो भनेको?
दिदी, यो मर्चा देखेँ, त्यो मर्चा कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
हजुर, नेपालबाट, नेपाल।
यो मर्चा कहाँदेखि ल्याउनुहुन्छ? नेपालबाट?
हजुर हजुर, म फुपसिरिङबाट।
तपाईँ कहाँदेखि हुनुहुन्छ? कहाँदेखि हुनुहुन्छ? फुपसिरिङ। कसरी गोटा एउटाको?
एउटा 12 रुपियाँ गोटा।
12 रुपियाँ गोटा है। के के चाहिँ राख्नु भएको छ तपाईँले चाहिँ? मर्चा मात्रै देखेँ तपाईँको।
मर्चा, फिलुङ्गे, हजुर, चिउरा सबै सकिसक्यो प्रायः प्रायः।
ए, यिनीहरू पनि सबै हो?
छबिटा रहेछ, छबिटा।
सबिता मुन्टा राम्रो रहेछ है।
हजुर,
तपाईँको नाम?
मेरो नाम राधा।
राधा।
राधा, हजुर।
तपाईँको छोरी?
रोशनी थापा।
रोशनी थापा है।
सोधिबस्नु हुँदा किन्नु
गरिदिनु भनेर चाहिँ किन्नुहुन्छ काकाले, मन दुखाइरहेको छ। र यति बेला अलिकति अन्य दृश्यहरू पनि देखाउँ अलिकति, कस्तो भन्नाले यहाँ देख्न सक्नुहुन्छ अब ह्यान्डक्राफ्टहरू पनि हातद्वारा बनाइएको यो सिलाइ बुनाइ भनौँ। यहाँ देख्न सक्नुहुन्छ खुकुरी, बाम्फोक, हँसिया। यो चाहिँ कसरी बेच्नुहुन्छ? खुकुरी, हँसिया, बाम्फोक रहेछ 450।
हँसिया 450 हो, दाउ 650,
दाउ त होइन, यसलाई बाम्फोक भनिन्छ, बाम्फोक।
बामफोक भन्छ यसलाई।
तर बाम्फोक चाहिँ अलिकति सिधा हुन्छ नि।
अलिक सिधा हुन्छ अलिअलि। अन्त सिन्दाङ फाटक, फाटक मुनितिर मुनिबाट लिएको, आफै बनाएको।
कहाँदेखि ल्याउनु भएको यो चाहिँ? सिङताम फाटक। आफै बनाउनुहुन्छ कि खरिद गर्नुहुन्छ? आफै बनाउनुहुन्छ? तपाईँको नाम?
मेरो कुमार काली।
यो गोर्खे हाटले कतिको सहयोग पुर्याइरहेको छ तपाईँहरूलाई?
एकदम राम्रो छ,
राम्रो छ। आजको व्यापार व्यवसाय कस्तो छ?
व्यापार चाहिँ राम्रै छ।
राम्रै छ।
बहिनी, तपाईँहरूको चाहिँ के कस्तो छ यो? अब सिलाइ बुनाइ है, मेहनती काम पनि पर्यो, राम्रो अति सुन्दर देख्दैछ देख्दाखेरि, तर अब सुन्दर मात्रै देखेर पनि भएन, मेहनतको फल पनि हुनु पर्यो। व्यापार व्यवसाय कस्तो चल्दैछ तपाईँको?
हजुर, राम्रै हुँदैछ है।
हजुर,
अहिलेसम्म त ठिकै नै चल्दैछ।
चल्दैछ। तपाईँ कहाँदेखि हुनुहुन्छ?
म यहीँ।
यहीँ न?
हजुर,
यो आफै बनाउनु भएको कि खरिद गर्नु?
हजुर, आफै।
आफै बनाउनुहुन्छ है। यो गोर्खे हाटले तपाईँलाई कतिको सहयोग पुर्याइरहेको छ?
एकदमै राम्रै।
धेरै सहयोग पुर्याइरहेको छ। तपाईँको नाम?
मेरो शुभेच्छा।
शुभेच्छा। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, धेरै प्रायः प्रायः सबै नै खुसी भएको नै हामीले पायौँ। अनि धेरै थोर त के नै सोध्नु, यहाँ तपाईँहरूलाई मैले आजको दृश्य देखाउनुपर्छ भन्ने हिसाबले मात्र। अनि साँझ पख यही दृश्य NXT digital, जो कि पहिला CCN भनिन्थ्यो, त्यहाँबाट पनि हामी प्रसारण गर्नेछौँ यही दृश्य। यो चाहिँ यसलाई चाहिँ अब लोकल भन्नु मिलेन, मोमोहरू चाहिँ बनाइरहेको छ। मोमो के के को मोमो पाउँछ तपाईँकोमा दिदी?
यहाँ भैँसीको पाउँछ, आलुको, अन्त इस्कुसको, भेजमा इस्कुस।
आजको व्यापार कस्तो छ तपाईँको?
आजको व्यापार अहिलेसम्म त ठिकठाकै छ।
ठिकठाकै छ है। कहाँदेखि हुनुहुन्छ तपाईँ?
म त यहीँ बजारै हो, वार्ड नम्बर 24 को।
ओ, 24बाट हुनुहुन्छ। अच्छा, यो गोर्खे हाट जब सुरु गरियो, यो गोर्खे हाटबाट के कतिको सहयोग भइरहेको छ तपाईँहरूलाई?
सहयोग त अब राम्रै भइरहेछ धेरै। अब पहिलाभन्दा अब अलिकति हामीलाई अब केटीहरूलाई त घरको दिदीबहिनीलाई त्यही हो, घर चलाउनुमै कतिवटा अब सुविस्ता मिलिरहेछ, मौका पाइरहेछ।
केही गरी खाने मौका फेरि है थप।
हजुर।
अनि अन्य सुन्नुहोस् न, बिहिबार त तपाईँले गोर्खे हाटमा थाप्नुहुन्छ, अन्य दिन चाहिँ के गर्नुहुन्छ?
अन्य दिन चाहिँ म फास्टफुड लाउँदै थिएँ, अहिले त फास्टफुड उठाइदिनु भएको छैन, अब उयसमा लाउनु लिन्छ भन्नुहुँदैछ, त्यहाँदेखि फेरि फास्टफुड पनि लाउँछौँ।
भनेपछि अन्य दिन अहिले त खासै केही भयो कार्य भएको छैन भनौँ।
भएको छैन, यहाँ गोर्खाहरूले चाहिँ अलिकति सहयोग हुँदैछ।
ए हस्, तपाईँको नाम?
मेरो नाम चाहिँ मुन्ना।
मुन्ना। अच्छा दर्शक पनि उहाँहरूको भनाइ सुन्नु चाहिँ धेरै मार्का पनि रहेछ, छैन पनि रहेछ भनौँ है।
पन्चिलाम यो तपाईँको विशेष जसलाई पेटको गरमको बिमार छ होइन, जसलाई कोलेस्ट्रोल बढेको छ, उसले चाहिँ भिजाएर यसको पानी खानुपर्छ। हजुर, 80 रुपियाँ दिनु, 80 रुपियाँ। यो तपाईँ 75 आउँछ नि हो। ए बाँधिदिन्छु, बाँधिदिन्छु नि। तपाईँ के लानुभयो कोदो पिठा? हजुर, छ त, छ त।
पेटको दबाई चाहिँ कुन चाहिँ भन्नु तपाईँले?
हजुर,
पेटको दबाई,
ए हजुर, पेटको ठन्डा राख्ने त्यो गरमको बिमार हुन्छ, यो खानु पर्यो, यो खानु पर्यो।
पेटको दबाई भन्नु हुँदै थियो त, कुन चाहिँ हो? यो आलास हो एउटा त, यो चाहिँ के हो?
आलस चाहिँ त्यो यो बन्सिलाम अदुवा 60 रुपियाँ। यो फापर।
सबै खिच्दिएको। यति बेला लोकल यहाँ मुढा हेर नि, मुढा चाहिँ मजाको रहेछ मुढा। सिक्किम बहिनी, अलिकति सोध्छु नि तपाईँलाई, यो मुढा जो छ नि, यो तपाईँले खरिद गर्नुभएको कि आफै बन्नेको हो?
यो आफै बनेर आएको।
मतलब खरिद गरेर ल्याउनु भएको?
हाम्रो सोर्स छ कि सप्लायर, उहाँलाई भन्छु हामी, उहाँले बनाइदिन्छ, हामी उसको दाम दिइहाल्छु, छालाको दाम र उसको मेकिङ चार्ज दिन्छ, अन्त हामी यहाँ ल्याएर चाहिँ बेच्छ।
हजुर हजुर, केही आफूलाई मुनाफा राखेर भनौँ न है, त्यस्तो पनि होइन।
हजुर हजुर, अलिकति अब त्यस्तो बेसी त हुँदैन, किनभने रिपिकबाट आउँदाखेरि दुई चार तिन चार जग्गातिर पैसा दिनु पर्दै आउँछ हो हामीले। प्लस यहाँबाट बजारसम्म आएपछि बजारमा माथि दोकान भित्र चौरस्ताको त्यहाँ छ दोकान कि, त्यसले गर्दा लेबर चार्ज यताउता गरेर बेसी त हुँदैन, अलिअलि राखेर चाहिँ हामी बेच्छ।
ए अच्छा, आजको चाहिँ कस्तो छ तपाईँहरूको व्यापार?
आज अहिलेसम्म त सोसो छ, ठिकैको छ।
ठिकैको छ नि? यो गोर्खे हाटले तपाईँलाई के कतिको सहयोग पुऱ्याइरहेको छ?
गोर्खे हाट त अब जति पनि अब अन्टरप्रेनर्सहरू छ अहिलेको नयाँहरू अलिअलि गर्नेहरू उसहरू छ है, उनीहरूको लागि त धेरै एकदमै मतलब अब यो त गोल्डन अपर्च्युनिटी हो। सहयोग, यसलाई म सहयोग भन्दिनँ, हेल्प भन्दिनँ, यो चाहिँ हाम्रो लागि अपर्च्युनिटी हो होइन।
यस,
यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो सबैको लागि, मेरो लागि मात्रै होइन, सबै इच एन्ड एभ्री वान। एकजना सानो एउटा कलेज स्टुडेन्टले पनि एउटा माला लिएर बसेको छ भने उसको लागि पनि त्यो राम्रो हो होइन। त्यो मतलब अब गोर्खे हाटले चाहिँ अहिले आर्ट।
एउटा के गरेर खाने आँट दियो, हौसला पाइयो है।
हजुर हजुर हजुर,
अच्छा, यो अहिले मैले सुनेँ यसको त दाम पनि सोधिहाल्यो है, 6500। जस्तै कि अहिलेको बजारमा कति जस्तो बिक्री गरे, किनभने कति त अफोर्ड गर्दैन नि त होइन, कतिवटा पिस जस्तो बेच्नु?
यस्तो हो कि अब भन्नाले चाहिँ अब 6500 छ, तर हामी कहिले पनि केही दाममा गर्दैन, नेगोसिएबल हुन्छ होइन। मान्छेको बजेट हेरेर हामी दिन्छ, हामीलाई पनि अलिक राख्नु पर्यो हो कि होइन?
पर्यो पर्यो।
त्यही कारण त हामी व्यापार गरेको है।
यस।
अलिकति राखेर चाहिँ अब उनीहरूलाई उनीहरूको पनि बजेट अनुसार हेरेर चाहिँ हामी चाहिँ छोडिदिन्छु। म चाहिँ साह्रो त्यस्तो म यतिमै दिन्छु, 6500 यहाँबाट ज्यादा कम्ती गरिदिन्छु त्यो चाहिँ म भन्दिनँ।
यो चाहिँ के को छाला एक्चुअल?
यो याकको छाला, याकको चाहिँ अलिकति महँगो परेको कारण चाहिँ याक चाहिँ पाउँदैन, हतपत पाउँदैन होइन।
याक हो। याक भएर नै अलिकति।
अन्त अरू चाहिँ त्यो गोरुको छाला हो, त्यो त गोरुको छाला त 24 अब मतलब सालभरि नै अभाइलेबल हुन्छ है। त्यसले गर्दा त्यो चाहिँ अलिक कम्ती छ दाम, जोडीको राख्दैछु त्यो पनि 3000हरू गरेर होइन। अन्त मिलाउँदा यताउता मिलाउँदा हामी जोडीको 6000 हो दुइटाको, एउटाको होइन नि।
यो पनि भनेपछि जोडीको 6000। ओ, यसको यो रौ देखिरहेको छ नि, त्यो रौ त बादमा झर्छ।
यो मतलब लास्टिङ त हुन्छ, बादमा झर्छ, अहिले त होइन,
कुनै पनि कुरोको त अन्त त छ नि त है।
अन्त त छ, तर अब यो चाहिँ अब तुरिहाल्ने कुरा चाहिँ होइन। अब जतिको पैसा तिर्नु भएको छ त्योभन्दा 3 गुणा ज्यादा नै उसले काम दिन्छ भनौँ न अब।
यसले चाहिँ मतलब अच्छा सुन्नुहोस् न, यो आज त गोर्खे हाट बिहिबारे पछि गोर्खे हाट लाग्नु थालेको छ केही सप्ताहदेखि होइन, तर अन्य दिनहरूमा चाहिँ तपाईँले यो सब व्यापार व्यवसाय छ, यो चिजबिज छ, कहाँ अनि कसरी बेच्नु?
हजुर, मेरो आफ्नो स्टोर छ रिम्बिक फ्रेस, तपाईँले सुन्नुभएको होला।
ओ सुनेको यस।
रिम्बिक फ्रेस चाहिँ मेरो एउटा स्टोर छ है। अन्त अहिले दार्जिलिङ माथि क्याभिन्टसमा चाहिँ मेरो स्टोर छ, त्यहाँनिर हामी हुन्छौँ। हाटमा हामी यसरी हिँड्छौँ, जो जति पनि अब रेस्ट अफ the days हाट बाइक चाहिँ हामी मेरो स्टोर छ त्यहाँनिर हुन्छ।
अच्छा, कति बजीदेखि कति बजीसम्म खुलिन्छ त्यो बताइदिनु।
मेरो त्यहाँनिर खोलिन्छ तपाईँको 10:30 to 7:30सम्म
यो सबै पाइन्छ नि?
सबै पाइन्छ। हाम्रो अनलाइन पनि हुन्छ है, अनलाइन पनि सुविधा छ, हाम्रो वेबसाइट पनि होम डेलिभरी हामीले गर्थ्यौँ, सिलगढीतिर गर्थ्यौँ कि।
हजुरको नाम? ए, अनलाइन पनि सुविधा छ। अनलाइन भन्नाले होम डेलिभरी त छैन होला?
अन्त अहिले चाहिँ अब गोर्खे हाट सुरु भएकोदेखि चाहिँ हामी गर्नु भ्याउँदैन पनि, गर्दैन पनि, किनभने हामीले नगरेको कारण पनि एउटा छ कि अब हाम्रो मात्रै प्रडक्ट जान्छ नि त अनलाइन गऱ्यो भने, अब होम डेलिभरी गऱ्यो भने चाहिँ। अब हाटमा आएपछि मेरो एउटा चिज किन्दा कसैको पनि एउटा चिज किन्छ नि त, कसैको एउटा मोमो भए पनि खान्छ, सेलरोटी भए पनि खाइदिन्छ होइन। त्यो हाटमा हामीलाई त हाटमा मान्छे चाहिएको नि त, त्यही हो चाहिँ अलिकति।
यस, तपाईँको सोच अति राम्रो लाग्यो। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम मिङमा डोमा भुटिया, म चाहिँ रिम्बिक फ्रेस फाउन्डर मिङमा गिर्मी शेर्पाको चाहिँ वाइफ हो।
ए हो, नाइस टु मिट you, खुसी लाग्यो भेटेर, thank you.
हजुर।
र यति बेला
यहाँ पाउँछ दाइ,
चियापत्ती, यति बेला
तपाईँको चिया रङ लान्छ अरे आज यहाँ।
यहाँ चियापत्तीको कुरा गर्दा अलिकति ब्ल्याक टी खानेको निम्ति चियापत्ती हेरौँ भनेर।
हजुर
तपाईँले चिया बेच्नु हुँदो रहेछ नि, हाम्रो भाइलाई पनि बेच्नु भएको रहेछ।
हजुर हजुर हजुर, लास्ट विक।
सस्तोमा मिठो टिकाउ, कुन चाहिँ अलिकति देखाउनुहोस् न।
हजुर हजुर, यो हेर्नुहोस्, यो ब्ल्याक टी हो।
एक ब्ल्याक टीको लागि विशेष त
हजुर,
मलाई चाहिँ मन पऱ्यो अस्ति लगाएको।
चियापत्ती चाहिँ कहाँको?
तपाईँले भन्यो तपाईँकै अनुहार आयो झ्याप झ्याप।
यो हजुर, यो हाम्रो आफ्नै गार्डन छ, आफ्नै छ सबै।
मिठो थियो, दामी।
यो म्यानुफ्याक्चर टु प्याकेजिङ हाम्रो आफ्नै हो।
कहाँ
तपाईँको अनुहार दिइरहेको छ मलाई।
हजुर हुन्छ, हजुर
राम्रो छ, राम्रो छ नि।
राम्रो छ हाम्रो।
कसरी प्याकेट हो यो?
यो चाहिँ हाम्रो 50 रुपियाँ गर्छु, सानो चाहिँ हो।
कति ग्राम हुन्छ यसमा तपाईँको?
यो 40 ग्राम हो।
40 ग्राम।
हजुर, यो चाहिँ 100 ग्राम हो चाहिँ 100 रुपियाँ हो। यो 200 ग्राम हो, 200 रुपियाँ हो।
ओ
यो चाहिँ ग्रिन टी हो, यो 160 रुपियाँ हो।
तपाईँ उयो लानु 60 दाइ, अस्ति 60 रुपियाँ लगेको थियो कि खोइ छ त्यो।
हजुर हजुर, यो वाइट टी हो, त्यो तुऱ्यो नि,
अच्छा, राम्रो लाग्यो तपाईँको
त्यो
त्यो white tea,
product
दामी थियो त्यो,
white tea,
flavour पनि। यो चाहिँ तपाईँहरूको म्यानुफ्याक्चर
सकेको छैन।
white tea प्रमुख
कहाँ हुन्छ? कहाँ मतलब कहाँ यो अब जस्तो कि के हो यो
दार्जिलिङ डेटी
दार्जिलिङ मतलब कहाँ, मतलब आफ्नो हो यो,
बर्मिक
आफ्नै आफ्नै हाम्रो आफ्नै हो।
आफ्नै गार्डन छ?
हजुर, अब गार्डन 5 एकड हाम्रो छ। बाँकी चाहिँ स्मल ग्रोवर्सहरूलाई हामी हेल्प गर्छौँ। स्मल ग्रोवर्स जसले अलिअलि जसले एक
ओ, अन्त यो जुन प्रकारको अब यो चियापत्ती टिपिसकेपछि त यसको धेरै प्रोसेसहरू छ, कहाँ हुन्छ तपाईँहरूको?
हाम्रो यो बर्बुङ बस्ती खरसाङमा
दामी छ यो, दामी
आफ्नै मतलब सानो फ्याक्ट्री पनि छ?
आफ्नै सबै।
अस्ति।
हजुर, सबै छ, आफ्नै छ।
ओ, तपाईँको अलिकति एड्रेस दिइराख्नुहोस् न त, तपाईँको सम्पर्क नम्बर दिनुहोस्,
हजुर, दामी छ ब्ल्याक। खोज्दै आएको आज फेरि
हजुर,
कतै काहीँ कतै तपाईँलाई होला।
दामी नै रहेछ नि त।
हजुर, सम्पर्क नम्बर 7679341346।
60को थियो कि अस्ति।
राजेन प्रधान हो मेरो नाम,
ब्ल्याक दामी हुन्छ।
के भन्नुभयो?
राजेन प्रधान।
राजेन प्रधान।
हजुर, बर्बुङ बस्ती खरसाङ, एन्थोनी स्कुलदेखि माथि जान्छ, एउटा रोड जान्छ एन्थोनी स्कुलदेखि 1 किलोमिटर उकालो।
पुरा एड्रेस पनि बताइदिनुहोस्, म पनि लान्छु ल, अलिकति म गरिहाल्छु अहिले।
हजुर, हुन्छ, हवस् हवस्, हुन्छ हुन्छ।
र यति बेला हामी यो केसी डे पुरानो दोकान है, हामीले कहिले पनि यसलाई बढुवा दिन सकेनौँ। जुन प्रकारले यहाँनिर हामीले बाल्यकालदेखि सुन्दै आएको केसी डे दोकान, केसी डे दोकान, तर कहिले पनि प्रमोसन हुन सकेन है। एउटा मानौँ दार्जिलिङ पहाडको एउटा के भन्ने, एउटा के परिचित अथवा हामीले यसलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले गर्दा तपाईँले यहाँ पनि आएर यहाँ पनि आएर केही किन्नु सक्नुहुन्छ। यहाँनिर लोकल सेलरोटी, ठिक्कै सेलरोटी कहाँदेखि हुनुहुन्छ तपाईँ?
राजबाडी।
ए राजबारीबाट। तपाईँको नाम?
सुधा सुब्बा।
सुधा सुब्बा। तपाईँ के के बेच्नुहुन्छ यहाँ?
म त सेलरोटी, आलुदम, गोर्खे अचार, मुलाको अचार हो, चिया बेच्छु।
सेलरोटी कसरी दिनुहुन्छ? पर पिस दिनुहुन्छ कि गोटाको?
10 रुपियाँ गोटा एउटा। हजुर।
यहीँ पोल्दै दिनुहुन्छ कि घरबाट पोले?
होइन, घरबाटै बनाएर ल्याउँछु, यहाँ पोल्ने जग्गा हुँदैन नि त।
यो गोर्खे हाटले तपाईँलाई के कतिको सहयोग पुऱ्याउँदैछ त?
अब हामीलाई त राम्रो छ, अब यति गरिदिएकोले गर्दा चाहिँ हामीलाई राम्रो भएको छ होइन।
राम्रो। दिन सोध्नु त नहुने होला, तर पनि दिनमा यसो तपाईँको दुःख साथी बेलुका घर पुग्दासम्म के कति जस्तो कमाइ हुन्छ भन्नु मिल्छ?
हामी 2000 जस्तो हुन्छ हौ।
2000 हुन्छ।
2000 भन्दा पनि अस्ति त अब 2600 जस्तो भएको थियो।
गयो हप्ता।
हजुर।
सुन्नु, अन्त मैले अब प्रायःलाई नै सोध्दैछु, यो जुन प्रकारले अब तपाईँले आज त थाप्नुहुन्छ, भोलिदेखि त फेरि छैन, त्यो समयभित्र चाहिँ के हुन्छ तपाईँको व्यापार व्यवसाय?
छैन, व्यापार व्यवसाय घरमै बस्छु। अब
2000ले एक हप्ता पुऱ्याउनु पर्यो।
म बुनाइहरूको पनि काम गर्छु नि, बुनाइहरू बेच्छु नि।
बुनाइहरू पनि राख्नु भएको हुन्थेन?
बुनाइहरू छ मेरो तल, बहिनीले राखिदिन्छ।
ए यत्तिकै
यहाँ चाहिँ चौबन्दी चोलोहरू बुन्छु, ढाकाको टोपीहरू, नानीहरूको दाउरा सुरुवालहरू त्यस्तोहरू बनाउँछु, मिसिनमा बुन्छु।
हातले बुन्नुहुन्छ? मिसिनमा। दाउरा सुरुवालको कति लिनुहुन्छ त?
नानीहरूको हेरी हेरी छ हो, 700 रुपियाँ छ, 800 रुपियाँ छ।
जस्तै मैले तपाईँले मलाई दाउरा सुरुवाल
तपाईँहरूको ठुलोहरूको बुनेको छुइनँ अहिलेसम्म, ठुलोहरूको स्वेटरहरू बुन्छु।
ए ए स्वेटर चाहिँ कसरी लिनुहुन्छ?
स्वेटरहरूको त अब धागो हेरेर छ नि, कोही मोटो धागो छ, कोही पातला धागो। मिसिनमा बुनेको 500 रुपियाँ, हातले बुनेको 1200, 800, धागो हेरी हेरी त्यति।
खुसी लाग्यो। आउँदैछु तपाईँको लागि।
हजुर, हुन्छ।
हाम्रो यो तपाईँको यो ड्रेसमा राम्रो लाग्यो तपाईँको।
यति बेला यहाँदेखि म धेरै माथिसम्म तपाईँले बाक्लो भिड देख्न सक्नुहुन्छ।
सघाउनुहोस् हौ।
अन्त तपाईँलाई अलिकति देखाउँ। हाम्रो भाइले वाचिपा किन्छु भन्दै थियो, कहाँ किन्ने वाचिपा? फापरको रोटी। ऊ फापरको रोटी, फापरको त मोमो पनि हुँदो रहेछ त होइन? तपाईँले बनाउनु भएको छैन? मोमो बनाउँदो रहेछ त्यो।
कुन चाहिँ फापरको?
हजुर,
फापरको चाहिँ कुन चाहिँ? फापरको मोमो
सिस्नुको पनि हुँदो रहेछ रोटीहरू।
दाल छ, सिस्नुको दाल छ, मकैको भात छ, मकैको।
तपाईँहरूको त एउटा ठुलो टोली नै रहेछ नि, चलाउनै नसक्ने। कहाँबाट हुनुहुन्छ?
यो हामी सेल्फ हेल्प ग्रुप हो हामी कि छोटा बतासे, दार्जिलिङ छोटा बतासे क्या, त्यो टिबीहरूको एरिया।
ओ कहाँबाट हुनुहुन्छ तपाईँहरू? यो जुन तपाईँको गोर्खे हाट छ नि, केही सप्ताहदेखि लागेको हो होइन, यो गोर्खे हाटले तपाईँहरूको समूहलाई, तपाईँ व्यक्तिगत तपाईँहरूलाई पनि के कतिको सहयोग पुर्याइरहेको छ?
हामीलाई सहयोग त पुऱ्याइराखेको छ यो भन्नु पऱ्यो। अब हामीलाई यो हाटले गर्दाखेरिको होइन आफूलाई कन्फिडेन्स बढ्यो, हामीले अब के के गर्नु सक्दछ हामीलाई थाहा भयो। किनभने योभन्दा अगाडि त हामी घरमा बस्थ्यौँ, हामी त अब हाउसवाइफहरू हो होइन। अन्त अहिले चाहिँ अब हामीलाई यो हाटले गर्दाखेरि चाहिँ अब धेरै कुरोहरू यसरी बनाउनु पर्ने, यसरी जान्नुपर्ने छ। अब हामीलाई बिहान उठ्नेदेखिको शरीरको एक्सर्साइज पनि भयो, यसमा सबै कुरो हामीलाई प्रफिटै छ यसमा चाहिँ, अब राम्रै भयो।
आजको व्यापार के कस्तो छ? किनभने तपाईँको मुस्कानले बताएर यस्तो राम्रो भयो कि भन्ने।
हजुर, आजको व्यापार एकदमै राम्रो भइरहेछ।
राम्रै छ नि?
हजुर, के भन्नु?
तपाईँहरूको राम्रो। तपाईँहरू एउटै ग्रुप हुनुहुन्छ?
हजुर, हामी एउटै ग्रुप हो।
ए तपाईँको नाम?
मेरो नाम बबिता गुरुङ।
प्रमिला गुरुङ। तपाईँको?
अमिना।
अबिना। तपाईँको पनि भनिदिनुहोस् न नाम। तपाईँको पनि भनिदिनुहोस्।
हामी त खानु मात्रै आएको हौ।
ए कहाँदेखि हुनुहुन्छ खानु मात्रै चाहिँ?
ए बतासे।
खाना।
छोटा बतासे खलासी धुरा।
ए
हामी गाउँकोहरू सबैजना।
ए ए उहाँहरू तपाईँको नाम बताइदिनु।
तपाईँहरू पनि टेस्ट लिनुहोस् न, कस्तो हुन्छ के हुन्छ।
पेमा। तपाईँहरूको यो अब कस्तो भने हामीले एउटा गरेको थिएनौँ त, यहाँनिर कतिजनाले गरिदिनुपर्छ हाम्रो अब कल्चर होइन, खानपिन बढुवा दिनुपर्छ भनिसक्दाखेरि चाहिँ हामीले पनि यो चाहिँ के अरे भनौँ न, हामीले यो न्युज कभर गरिराखिदिएको नि। अब बेलुका साँझ पाखा यो टिभीमा पनि आउँछ, एनएक्सटी डिजिटलमा। ल
बेलुका टिभीमा आउँछ अरे।
टिभीमा आउँछ, एनएक्सटी डिजिटलमा। सिसिएन थिएन पहिला, सिसिएनमा आउँछ 135 नम्बर। ल सानो।
तपाईँलाई देखाइदिएँ है। र दर्शकवृन्द, अब भने केही क्षणको निम्ति अलिक रमाइलो पनि भयो। अब भने केही क्षणको निम्ति हामी यो लाइभलाई यहाँ नै टुङ्गाउन लागिरहेको छ। तर त्यसभन्दा अगाडि यहाँनिर खानपान देख्नु पायो, अलिकति नेपाली खानपान रहेछ। अब यो म छुन चाहिँ छुन्न, किनभने अलिकति अब हामीले नछुनु हुनसक्छ। यो तपाईँहरूको के के को होला, यो अलिकति बताउनु मिल्छ? हजुर,
खसीको मुटु कलेजो, अन्त रक्ती पचौरी, अन्त सिस्नो, अन्त ढेँडो।
ढेँडो चाहिँ स्पेसली के को बन्छ तपाईँकोमा?
यो चाहिँ कोदोको।
कोदोको बन्छ है। पर प्लेट कसरी दिनुहुँदैछ?
मासुसँग काँसोको थालमा 100 रुपियाँमा।
100 रुपियाँमा नि। कहाँदेखि हुनुहुन्छ हजुरहरू?
तामसाङदेखि।
तामसाङबाट नि। अच्छा, यो तपाईँ सुरुदेखि नै लगाइराख्नु भएको छ कि यो गोर्खे हाटले तपाईँले के कतिको सहयोग पुर्याइरहेको छ अहिले?
हजुर, एकदम राम्रो सहयोग पुऱ्याइरहेको छ।
राम्रै छ नि। आजको व्यापार कस्तो छ? राम्रो छ?
राम्रो छ।
अन्य ठाउँमा भन्दा अलिकति भिड पनि देखियो, अलिकति पक्का यो चाहिँ के अरे हाम्रो आफ्नोपनलाई दर्शाएको पनि देखियो खानपिनले पनि है। तपाईँहरूलाई तपाईँको व्यापार अझै बढेर जाओस् पनि भन्न चाहन्छौँ हामी है। हुन्छ, thank you. र दर्शक, अब भने अघि भने जस्तै हामी यहाँबाट यो लाइभलाई टुङ्गाउन लागिरहेका छौँ। पुनः फेरि आउने कोसिस गर्छौँ। अनि हेर्दै गर्नुहोला एजेएनएस 24, फलो लाइक गर्न सब्सक्राइब गर्न नभुल्नुहोला। अनि बेलुकी साँझ पाखा टिभी मार्फत एनएक्सटी डिजिटल, जो कि पहिला सिसिएन भनिन्थ्यो, सिसिएनबाट पनि बेलुकी साँझ पाखा प्रसारित हुने गर्दछ, हेर्न नभुल्नुहोला।